अब आउने निर्वाचनमा रासपाको स्थिति कति बलियो हुन सक्छ भन्ने कुरा स्पष्ट रूपमा देखिएको छ। अहिले रासपाका सभापति रबि लामिछाने पनि जेलबाट निस्किसकेका छन्। अहिले रासपा प्रवेश गर्ने मान्छेहरूको भिड एकदमै बाक्लिएको छ। रासपा प्रवेश गर्ने व्यक्तिहरूमा डाक्टर, इन्जिनियर, पाइलट, समाजका विशिष्ट व्यक्तित्वहरू, किसानहरू, श्रमिकहरू, सबै प्रकारका नेपाली जनताहरू रासपा प्रवेश गरिरहेका छन्। रासपा पार्टी नेपालमा मात्र होइन, विदेशमा भएका नेपालीहरूको पनि पहिलो रोजाइ भनेको रासपा हो, राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै उच्च बिन्दुमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने अहिले जेलबाट बाहिर छन् र उनले नेपाली जनताहरूसँग भेटघाट गर्दै हिँडिरहेका छन्, नेपाली जनताहरूलाई सम्बोधन गर्दै हिँडिरहेका छन्। उनीप्रति नेपाली जनताहरूको विश्वास कति छ, उनलाई नेपाली जनताहरूले कतिको मन पराउँछन् भन्ने कुरा भिडबाट देखिएको छ, उनीप्रतिको क्रेजबाट देखिएको छ। वास्तवमा अहिले नेपालमा सबैभन्दा लोकप्रिय नेता कोही छ भने रबि लामिछाने छन् र नेपालमा सबैभन्दा बढी लोकप्रिय पार्टी कुनै छ भने रासपा छ, राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। पछिल्लो पटक रबि लामिछाने र बालेन शाहको पनि भेट भएको छ। यसले गर्दा रबि लामिछाने र बालेन शाह पनि एक ठाउँमा आउन सक्ने देखिएको छ। यसो हेर्दा कतै बालेन शाह रासपामा आउने त होइन भन्ने कुरा पनि शङ्काको रूपमा हेर्न थालिएको छ। अब आउने निर्वाचनमा रबि लामिछाने प्रधानमन्त्रीको उम्मेदवार हुन नपाए पनि अब आउने निर्वाचनमा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा कतै बालेन शाहलाई खडा गरिने त होइन भन्ने कुरा शङ्काको रूपमा हेरिएको छ र अड्कलबाजी गरिएको छ। यसै पनि यो निर्वाचनपछि यदि रबि लामिछानेको मुद्दा टुङ्गिएन भने रबि लामिछाने न मन्त्री हुन पाउँछन् न प्रधानमन्त्री नै। यस्तो अवस्थामा विपक्षीहरूले रासपामाथि कडा प्रहार गर्न सक्छन् र चुनावी मुद्दा बनाउन सक्छन्। त्यसैले अब आउने निर्वाचनमा रासपाले आफ्नो प्रधानमन्त्रीको उम्मेदवारको रूपमा बालेन शाहलाई खडा गर्यो भने झन सुनमा सुगन्ध हुने थियो र रासपा झन बलियो पार्टी हुने थियो। पछिल्लो पटक बालेन शाह र रबि लामिछानेका समर्थकहरू बीच नै घम्साघम्सीको अवस्था थियो। तर साथीहरू, हामीले यो गर्नु हुँदैन। हामीले यसो गर्यौँ भने पुराना शक्तिहरूलाई नै फाइदा हुनेछ। त्यसैले नयाँ शक्तिहरू र नयाँ शक्तिहरूका समर्थकहरू बीच झगडा गर्नु उचित हुँदैन। उनीहरू मिल्नुपर्छ। रबि लामिछाने पनि सही मान्छे हुन् र बालेन शाह पनि राम्रो मान्छे हुन्। रबि लामिछाने र बालेन शाह भेटवार्ता गरिसकेका छन् र उनीहरू मिलेर अगाडि जाने जस्तो देखिएको छ। त्यसैले उनका समर्थकहरू पनि एक आपसमा मिलेर अगाडि बढ्नु नै बुद्धिमत्ता हुनेछ। यदि नयाँ शक्तिहरू नै एक आपसमा फुटे भने नोक्सान कसलाई हुन्छ, एक पटक चिसो दिमागले सोच्नुहोस् त। नोक्सान भनेको नयाँ शक्तिलाई नै हुनेछ। त्यसैले नयाँ शक्तिहरू मिलेर अगाडि बढ्नुपर्छ। रबि लामिछाने र बालेन शाह पनि मिल्नुपर्छ, कुलमान घिसिङ पनि मिल्नुपर्छ र मिलेसम्म हर्क साम्पाङलाई पनि मिलाउनुपर्छ। तर मलाई लाग्दैन हर्क साम्पाङ मिल्नेछन्। हर्क साम्पाङ र उनका समर्थकहरूको पछिल्लो अभिव्यक्तिहरूले उनीहरू रासपा र कुलमान घिसिङसँग मिल्न नचाहेको देखिएको छ र बालेन शाहसँग पनि मिल्न नचाहेको देखिएको छ। उनीहरूले एमाले, माओवादी र कङ्ग्रेसभन्दा पनि रबि लामिछाने, कुलमान घिसिङ र बालेन शाहलाई नै बढी टार्गेट गरिरहेको देखिएको छ। पहिला लाग्थ्यो श्रम संस्कृति पार्टी र हर्क साम्पाङ पनि कुनै दिन नयाँ शक्तिहरूसँग मिल्नेछन्, तर अहिले यस्तो लाग्दैन। उनीहरूको सोचाइ अलगै रहेको छ। उनीहरूले नयाँ शक्तिहरूलाई नै हराउन खोजिरहेका छन्। उनीहरूले रबि लामिछानेलाई नै हराउन खोजिरहेका छन्, रासपालाई हराउन खोजिरहेका छन्, बालेन शाहलाई हराउन खोजिरहेका छन् र कुलमान घिसिङलाई हराउन खोजिरहेका छन्। उनीहरूको वक्तव्य, उनीहरूको भाषणमा नयाँ शक्तिहरू नै टार्गेटमा परिरहेको देखिएको छ। उनीहरूले सोचिसकेका छन् पुराना शक्तिहरू त त्यसै पनि यो निर्वाचनमा हार्छन्, उनीहरूको लडाइँ भनेको नयाँ शक्तिहरूसँग हो। तर यस्तो हुने छैन। पुराना शक्तिहरू वर्षौँदेखि जरा गाडेर बसेका छन्, उनीहरू त्यति कमजोर भइसकेका छैनन्। उनीहरूको लडाइँ नयाँ शक्तिहरूसँग छ। हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले बुझ्नुपर्छ, उनीहरूको लडाइँ नयाँ शक्तिहरूसँग होइन, पुराना शक्तिहरूसँग हुनुपर्छ। नेपाली जनताहरूको चाहना यही हो, नयाँ शक्तिहरू एक आपसमा मिलेर लडाउन् र पुराना शक्तिहरूलाई हराउन्। तर श्रम संस्कृति पार्टी र हर्क साम्पाङले यदि यो नबुझेको खण्डमा नयाँ शक्तिहरूलाई नोक्सान हुनेछ र पुराना शक्तिहरूलाई फाइदा हुनेछ। जे भए पनि स्वतन्त्र पार्टीहरूमध्येमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एक कदम अगाडि रहेको छ र अन्य नयाँ शक्तिहरूभन्दा निकै बलियो रहेको छ। त्यसैले कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङहरू रबि लामिछाने र रासपासँग मिल्नु आवश्यक छ। पछिल्लो पटक रबि लामिछानेले जेलबाट छुटेपछि भनिसकेका छन्, मैले प्रधानमन्त्रीको पद छोड्न पनि तयार छु, सभापतिको पद छोड्न पनि तयार छु, पार्टीको नाम बदल्न तयार छु, पार्टीको चुनाव चिन्ह बदल्न तयार छु, तर नयाँ शक्तिले जित्नु पर्यो, यो देशको विकास हुनु पर्यो, पुराना शक्तिहरू हार्नु पर्यो। उनको चाहना नै यही हो, जसरी हुन्छ नयाँ शक्तिहरू अगाडि आउनु पर्यो र पुराना शक्तिहरूलाई हराउनु पर्यो। यो देशमा भ्रष्टाचारको अन्त्य गर्नु पर्यो र यो देशमा कानुनी व्यवस्था लागू गर्नु पर्यो। रबि लामिछानेको चाहना यही हो। उनले नेपाली जनताको भलाइको लागि सबै कुरा छोड्न तयार छन्। त्यसैले अन्य नयाँ शक्तिहरूले पनि केही कुरा त्याग गरी नयाँ नयाँ शक्तिहरू मिलेर अगाडि बढ्नुको कुनै विकल्प रहेको छैन। साथीहरू, तपाईँको विचारमा नयाँ शक्तिहरू बीचको यो मिलनमा को बाधक रहेको छ? कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सनुहोला। यति भन्दै आजको यस भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।